आज म तपाईहरूलाई स्ट्रिट फुड पापडी चाट बनाएर देखाउन जाँदैछु। यो पापडी चाटको पापडी बनाउनको लागि हामीलाई चाहिन्छ सुजीको पिठो, मैदाको पिठो, तेल अनि नुन। अब पिठो मुस्नको लागि एउटा भाँडोमा सुजी र मैदालाई राम्ररी मिक्स गर्ने। सुजी र मैदा चाहिँ मैले बराबर लिएको छु। पिठोमा अलिकति स्वादको लागि थोरै नुन पनि हालेको छु। सुजी र मैदा राम्ररी मिक्स गरिसकेपछि अब यसमा तेल हाल्ने। यसरी डो बनाउनु भन्दा पहिला यसरी पिठोमा तेल हाल्यो भने चाहिँ पापडी धेरै साह्रो कडा बन्दैन, ठिक्कको बन्छ, क्रिस्पी बन्छ, तर चपाउन गाह्रो चाहिँ हुँदैन। तेललाई राम्ररी मिक्स गरिसकेपछि यसमा मनतातो पानी हाल्दै नरम डो बनाउने। यो डोलाई चाहिँ सुरुमा अलिकति नरमै बनाउनु पर्छ, किनभने सुजीले पानी सोस्छ। एकैछिन राख्यो भने चाहिँ पानी सोसेर पिठो ड्राई हुन्छ, त्यसैले पहिला सुरुमा चाहिँ अलिकति नरमै बनाउनु पर्छ। यसरी डो बनिसकेपछि अब यसलाई 15 मिनट जति यत्तिकै रेस्ट गर्न छोडिदिने। अब यसको पापडी बनाउनु अगाडि एकचोटि फेरि यसलाई राम्ररी मुस्ने। त्यसपछि मैले पापडी बनाउनको लागि चाहिँ एउटा एउटा गरेर पापडी बेलेको छु। ठुलो पातलो रोटी बेलेर त्यसलाई कटर अथवा कपहरूले सानो सानो गोलो गोलो काटेर त्यसरी पापडी बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ यसरी एउटा एउटा पापडीलाई बेलेर बनाएको छु। यसरी एउटा एउटा गरेर बेल्दा चाहिँ पातलो बनाउन सकिन्छ पापडीलाई, त्यसैले मैले एउटा एउटा गरेर बेलेको छु। पापडी बनाउनको लागि चाहिँ पातलो गरेर बेल्न पर्छ, अलिकति बाक्लो भयो भने चाहिँ पानीपुरीको पुरी जस्तो गोलो फुल्छ। त्यही भएर यसरी एउटा एउटा गरेर बेल्दा नै सजिलो हुन्छ अनि पातलो पनि बेल्न सकिन्छ। पापडी बनाउनको लागि एकदमै गोलो बेल्न पर्छ भन्ने पनि छैन, अलिअलि सेप बाङ्गोटिङ्गो भएर पनि केही फरक पर्दैन। यस्तो पातलो गरी बेलेको छु मैले। यसरी नै सबै बेलिसकेपछि अब यसलाई फ्राई गर्नको लागि एउटा कराईमा तेल तताएको छु। तेल चाहिँ मिडियम हिटमा तताउनु पर्छ। यसरी पुरीलाई हाल्ने बित्तिकै एकैछिनमा पुरी चाहिँ माथि तैरिन्छ तेलको। तेल राम्ररी तातिसकेपछि भाँडोमा अट्ने जति पुरीलाई हालेर एकैचोटि फ्राई गर्ने। पुरी अलिअलि ब्राउन हुन थालिसकेपछि मैले यसरी तेलहरू सबै हट्ने गरी झिकेर टिस्यु पेपरमा झिकेको छु। यसरी सबै पापडीहरूलाई मैले फ्राई गरिसकेको छु। यस्तो बन्छ पापडी चाहिँ, क्रिस्पी हुन्छ तर धेरै साह्रो पनि हुँदैन। अब पापडी चाटमा हाल्ने रेड कलरको सस बनाउनको लागि हामीलाई चाहिन्छ टोमेटो प्युरी। यो मैले पाकेको गोलभेडालाई मिक्सरमा पिसेर बनाएको हो। बेसनको सट्टामा मैदाको पिठो नै युज गर्दा पनि हुन्छ। नुन र बिरे नुन, बिरे नुन चाहिँ स्वादको लागि मात्र हाल्ने हो। खुर्सानीको धुलो, चिनी अनि थोरै तेल। अब यो ससलाई पकाउनको लागि चाहिँ सुरुमा एउटा कचौरामा एक चम्चा बेसनलाई पानीसँग घोलेको छु। सिधै प्यानमा पिठो हालेर घोल्न पर्यो भने चाहिँ मिक्स हुनलाई गाह्रो हुन्छ, त्यसैले मैले पानीमा यसरी कचौरामा घोलेको पहिल्यै। अब यो प्यानमा तेल तताएर टमाटो प्युरीलाई पकाउने।
टमेटो प्युरीलाई यसरी एकछिन पकाएन भने चाहिँ काँचो गोलभेडाको टेस्ट धेरै आउँछ, त्यसैले एकछिन चाहिँ पकाउनुपर्छ। अब यसमा थोरै नुन हाल्ने। नुन हाल्यो भने चाहिँ गोलभेडा छिटो गल्छ। यसलाई चाहिँ अब एकछिन यसरी चलाउँदै चलाउँदै अलिकति बाक्लो हुने गरी पकाउने। पकाउँदा पकाउँदै यस्तो भएको छ टमेटो प्युरी। अब यसमा अघि घोलेको बेसनको पिठो हाल्ने अनि थोरै पानी पनि थपेको छु मैले। अनि यसमा चिनी हाल्ने, बिरे नुन हाल्ने, रातो खुर्सानीको धुलो हाल्ने। अब यो घोललाई चाहिँ राम्ररी मिक्स गरेर एकछिन पकाउने 2-3 मिनट जति पिठो पाक्ने गरी। पापडी चाटको कलर चाहिँ अलिकति डार्क हुन्छ, त्यसैले मैले थोरै रेड फुड कलर पनि एड गरेको छु। बजारको जस्तै देखिनको लागि मात्र हालेको हो मैले, यसको केही टेस्ट हुँदैन, त्यसैले नहाल्दा पनि केही फरक पर्दैन टेस्टमा। हेर्दाखेरि मात्र अलिकति डार्क कलरको हुन्छ। चिसो भएपछि थोरै बाक्लो हुन्छ यो घोल, त्यसैले मैले यसमा अलिकति पानी पनि थपेर अलिकति पातलो बनाएको छु। अब यसलाई चिसो हुन छोडिदिने। अब पापडी चाट बनाउनको लागि हामीलाई चाहिन्छ पापडी, भर्खरै बनाएको रेड सस, प्याज यसरी पातलो पातलो गरेर काटेको छु, गोलभेडालाई पनि पातलो स्लाइस गरेर काटेको छु, अनि बोइल गरेको आलु यसलाई पनि पातलो गरेर काटेको छु, कागती, धनियाँ अनि माथिबाट हाल्नको लागि यो भुजिया र बदम, नुन र बिरे नुन, थोरै चाट मसला अनि खुर्सानीको धुलो। अब चाटलाई घोल्नको लागि एउटा ठुलो भाँडोमा पापडी हाल्ने अनि यसमा प्याजको स्लाइस, गोलभेडाको स्लाइस, आलुको स्लाइस पनि हाल्ने। अब यसमा अघि बनाएको रेड सस पनि हाल्ने अनि अमिलोको लागि कागती हालेको छु मैले। इमिली, लप्सीहरू हाल्दा पनि हुन्छ अमिलोको लागि। अनि थोरै पिरो बनाउनको लागि खुर्सानीको धुलो हालेको छु। हरियो खुर्सानी हाल्दा पनि हुन्छ तपाईहरूलाई मनपर्छ भने। अनि थोरै चाट मसला। चाट मसला चाहिँ अप्सनल हो, छैन भने नहाल्दा पनि हुन्छ। अनि बिरे नुन र नुन हालेको छु। बिरे नुन मात्र हाल्दा चाहिँ अलिकति कडा टेस्ट आउँछ बिरे नुनको, त्यसैले अलिकति नुन पनि मिक्स गरेर कम गराउनको लागि, थोरै मात्र स्वाद आउनको लागि। राम्ररी मिक्स गरिसकेपछि पापडी चाट रेडी भयो। अब यसको माथि भुजिया, बदम र धनियाँ छरिदिने। जो जसले मेरो च्यानल सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब र भिडियो लाइक सेयर गरिदिनु होला अनि बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। Thank you.